गुरुले आज्ञा दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो मतङ्ग गुरुले कि हे शिष्या सबरी, तिमी भगवानलाई खोज्दै जानु पर्दैन, तिम्रो कुटीमा स्वयं भगवान। गुरुको वचनप्रति कति विश्वास। आज सबरी देखी राम गृह आए, मुनि के वचन समुझि जिय भाए। सबरीले जब देख्नुभयो ती कुटीमा कोही दुईजना युवक आउँदैछ, देख्ने साथै नै गुरुको वचन याद आयो, यसरी यसरी आउनुहुन्छ भनेको थियो। जब छेउमा आउनुभयो, सरसी जलोचन बाहु विशाल, कमलका जस्ता नेत्र छन्, लामा लामा हात छन्, जटाको मुकुट छ, अनि वनमाला लाउनु भएको छ, श्याम र गौर वर्णको दुईजना हुनुहुन्छ। प्रेम मगन मुख वचन आवा, पुनि पुनि पर सरोज शिर नावा। कतिपय क्षेत्रमा के हुन्छ, धेरै भावमा डुब्यो भने के शब्द निस्किँदैन। सबैको त्यही भयो, गुरुको वचन थियो, भगवान दैलोमा आउनुभयो, अब बोल्नै सक्नु, के बोल्नु, सबरीले बोल्नै सक्नु भएन, के बोल्नु के भन्नु, के स्तुति प्रार्थना गर्नु, उसलाई त यहाँ तक शब्द निस्किएन, आउनु बस्नु पनि भन्नु, यस्तो भावमा डुब्नु। सादर जलले चरण पखारे, अर्को त केही गर्न सक्नु भएन, भित्र दौडिनु भयो, आउनुभयो जल लिएर, अनि भगवानका पाद प्रक्षालन गर्नुभयो। चरण कन्दमूल फल सुरसहाती दिए राम कहवानी, प्रेम सहित प्रभु खाए बार बार बखानी। कन्दमूल फल विशेष गरी जुन भएर भनिन्छ, त्यो भयरलाई तोडेर ल्याउनु भएको त्यो चाखेर भनिन्छ। चाख्नु भनेको के हो त भन्दाखेरि हामीलाई जुन वस्तु मनपर्छ नि त्यही वस्तु भगवान्लाई अर्पण। हामीलाई जुन वस्तु मनपर्छ भगवान्लाई त्यही चढाउने, त्यसलाई भन्छ चाख्नु। हामीलाई चाहिँ भनेदेखि राम्रो दामी ल्यायो, भगवान्लाई के भनेदेखि टाला केही काम नलाग्ने चढाउने। एउटा घरमा एउटी कोही सेविका बस्छ, महाजनको सेठ सम्पन्न व्यक्तिको घरमा, दुवैजनाका घरमा छोरीको विवाह, सेठका घरमा पनि छोरीको विवाह, त्यो नोकरानी बसेकी थिइन् त्यसको घरमा पनि। तर दैव संयोग छोरीको विवाह पहिले सेठका घरको छोरीको विवाह पहिले, अनि त्यो नोकरानीको घरमा छोरीको विवाह। अब बजार गर्ने कुरो भयो, बजार गर्नु त दिनु पर्यो, उसको त घरमा विवाह आएको छ, बजार गर्नुको लागि पैसा दिया गयो। सेठको घरकाले पहिले आफ्नो घरको अब विवाहको लागि बजार गर्दा सबैलाई गर्नु पऱ्यो। अनि दुई दिन पछाडि उसको घरमा पनि विवाह, उसको छोरीको लागि पनि विवाहको लागि कपडा किन्न गएकी। दैव संयोग एउटै दोकानमा पऱ्यो, ऊ अघिल्लो दिन गयो कि यो दासी नि पछिल्लो दिन। यिनले के गरेछन् भने यी महाजनीले चाहिँ सेठकी पत्नीले चाहिँ दिदीका बहिनीका लागि चेली बेटी छोरी आफन्तजनका सबैका लागि राम्रा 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 कपडा हेर्छन् र अनि पछाडि गएर त्यो दोकानीलाई के भन्छन्, एउटा अलिक कम दामी कपडा देखाउनु। अनि उसले 500को देखायो, होइन अझै कम दामी देखायो, 400को देखायो, अझै कम दामी, 300को देखायो, होइन अझै थोरै 150को देखायो। अन्त त्यो 150 कालाई 120मा मिलाइछ। अब 150को साडी कस्तो हुन्छ तपाईँहरूले मिलाए पछाडि उनले त्यो पोको पारेर, त्यो पोको पनि कस्तोमा भन्दा राम्रो कार्टुनमा पोको पारेर ल्याइछ। अब चिन्ह के लगाएको छ त, स्टिकर के छ, यो कसको भन्दा यो दासीको यहीँ घर सेवा गर्नुको लागि उसको छोरीको बिहा। भोलिपल्ट त्यो पल्लो घरकी त्यो दासी जुन दिन सेविका सेवा गर्ने हो त्यो त्यही दोकानमा बजार गर्न पुग्यो। बजार गर्दा आफ्नो सबै इष्टमित्र दिदीबहिनी चेलीबेटीको बजार गर्दा उनले लास्टमा भन्छन्, म जुन घरमा बस्छु त्यो घरमा पनि छोरीको विवाह आएको छ, मलाई एउटा राम्रो साडी देखाउनु भन्दा उनले जुन साडी किनेकी थिइन् त्यो किनेको भन्दा राम्रो भयो, ती साडी होइन, राम्रो साडी। उनले 1200 देखायो, अझै अगाडि 1400, अझै अगाडि 1500, अझै अगाडि लगेर 2000को साडी किनेर ल्याए। 2000को साडी किनेर त्यो सेठकी छोरीलाई भनेर किनेर ल्याए। अब तपाईँहरूलाई सोध्छु, धनीको गरिबको, धनीको गरिबको, एउटा गरिब व्यक्तिलाई 500को साडी पनि दिन नसक्ने त्यो धनी हो कि एउटा हाजिरा गरेर अर्काको घरमा काम गरेर बस्नेवाला व्यक्ति 2000को साडी दिनेवाला व्यक्ति धनी? हामी त त्यस्तै छौँ। फेला पर्नुभएको छ कि छैन? यस्तो कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तै जसका हातमा छ भन्नुहुन्छ नि त्यसले झन् दिँदैन, जसका हातमा छैन भन्नुहुन्छ त्यसले झन् राम्रो। बोलो भक्त वत्सल भगवान कि के भनिन्छ हो कि? आज सबरीले के गर्नुभयो त? भगवानको लागि चाखेर, अर्थात् कि मिठो छ कि छैन, मिठो छैन भने त्यो अमिलो किन भगवानलाई दिने? जुन चिज मलाई मन पर्दैन त्यो भगवानलाई किन अर्पण गर्ने? भगवानप्रति प्रेम भाव हेर्नु त सबरीले। हामी के गर्छौँ भन्दा बजारमा किन्न गयौँ, फुल चढाउनु पर्यो भनेदेखि गुरुजीले भन्नुभएको थियो बिहिबारको दिन मन्दिरमा, विष्णु भगवानको मन्दिरमा गएर केटाकेटी पढ्दैनन्, पहेँलो कपडा फुल एकायौँ अनि यसो के के जाति दान गर्नु भनेर भनेको थियो, चिनको लिएर जान्छौँ। तर त्यही घरमा मालभोग फुल पाकेको छ, त्यो चाहिँ लाँदैन। के गर्छ थाहा छ? 500 रुपियाँमा बिक्छ नि त हौ, त्यो अस्ति नजाने 20 रुपियाँमा 3 केस आउँछ। हो, यो हाम्रो कमी छ सबैभन्दा ठुलो भक्तिमा, कि भगवानको भक्तिमा हाम्रो कमी यो छ, हामी राम्रो चाहन्छौँ। आजकल भन्नुहोस् त, हजुरहरूलाई एउटा प्रश्न गर्छु, तपाईँहरू सुत्ने ठाउँमा पङ्खा छ कि छैन? छन्। खिड्की दैला छन्, मुसुरी टाङ्नुहुन्छ। तपाईँको पूजा कोठामा पङ्खा छ कि छैन? तपाईँको पूजा कोठामा जहाँ भगवान राख्नुभएको छ त्यो पङ्खा राखेको छ? छ? खोइ त तपाईँले दियो भने गर्मी हुने। तपाईँको घरमा बसेको भगवान, जुन भगवानले तपाईँको सबैतिरबाट रक्षा सुरक्षा गर्ने, त्यो भगवानको लागि एउटा सानो चारसम्म पङ्खा आउँछ, छक्क लगाइदिँदा त हुन्थ्यो नि कोही। त्यस कारणले सबरीको चरित्रबाट यो जानु कि सबरी के भन्न चाहँदैछ, जुन मलाई मन पर्दैन त्यो भगवानलाई दिन्न। त्यस कारणले वृक्षबाट टिपेर चाखेर अनि मिठो छ भने टिपेर ल्याउने, मिठो छैन भने त्यही छोडिदिने। त्यो एक दिन दुई दिन हो र कति वर्षदेखि प्रतीक्षा गरेर बस्नुभएको, अझ बल्ल दैलामा भगवान आउनुभयो। अब त्यो भगवान दैलामा आए पछाडि कस्तो लाग्यो सबैको? सबरी को हो? अब प्रश्न त यो आयो, सबरी को हो? भन्दा सबरी आदिवासीकी छोरी। जब यिनी विवाह योग्य भएकी थिइन्, यिनका घरमा एउटा चलन रहेछ, विवाहमा आएका जन्तीहरूलाई जङ्गलका पशु समातेर उनीहरूलाई काटेर मांसको उनीहरूलाई भोजन गराउने। यी कन्याले जब देखिन् कि धेरै पशु धर्दै समात्दै बाँध्दै यहाँ बन्दी गर्दै राखेको देखेर पिताजीलाई प्रश्न गरिछन्। त्यतिखेर 8-9 वर्ष प्रश्न गरिछन्, पिताजी यी पशुहरू तपाईँले बाँध्नु भएको छ किन? भन्दा छोरी हाम्रो त एउटा चलन छ कि तिमीलाई विवाह गरेर दिनुपर्छ, जन्ती आउँछन्, उनीहरूलाई स्वागतको लागि पशु काटेर यिनीहरूको मांसलाई स्वागत गर्नुपर्छ, यो हाम्रो परम्परा हो, त्यस कारणले यिनीहरूलाई राखे। अच्छा, सबैले विचार गरिन्, अब बोल्नु त बोल्नु सकिँदैन, विचार गरिन्, म एउटी छोरी हाँसी हाँसी प्रसन्न मुद्राले जाने, अरू यी सारा पशु निरपराधी पशुहरूलाई यसरी काट्नु पाप गर्नु, मेरो कारणले पाप हुनु, यो पाप म अब हुन दिन्न भनेर उनले राति नै के गरिन्, ती पशुहरूलाई सट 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 खोलिदिइन्।
सबै खोलिएर भनिन्, हात जोड्दै भनिन्, जसरी तिमीहरूलाई मैले यहाँबाट मुक्ति गरिदिएँ त्यसरी नै तिमीहरू पनि मलाई आशीर्वाद द्याऊ, यो संसारबाट म मुक्त भएँ। तिनै सबरी भाग्दै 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 गइन्, कहाँ जाने पिताजीले खोजेर पत्ता लगाउनु भयो भने चौपट हुन्छ। गएर मतङ्ग ऋषिको आश्रममा पुगिन्। अब ऋषिको आश्रममा आदिवासीकी छोरी बस्न पाइँदैन, त्यहाँ समस्या खडा भयो। उनले राति लुकेर छलेर दाउरा खोजेर ल्याउँथे, बाहिर राख्थिन् आँगनमा। कहिले दाउरा ल्याउँथिन्, कहिले फलफुल जोगाड गर्थिन्, कहिले केही जोगाड गर्थिन्। एक दिन दुई दिन त गुरुलाई केही थाहा भएन। जब एक दिन पानी परेका बेला पनि यी फलफुल जोगाड भएको देखेर शिष्यहरू त घरमै छन्, फलफुल कसले लिएर आयो, पानी त बिहान परेको छ भन्दाखेरि त्यतिखेर अब यो यसको उत्तर निकाल्नको लागि सबैले राति ती शिष्यहरूले जागरण गर्दा उनलाई धडे धडे पछाडि गुरुको अगाडि खडा गर्दा उनले सबै दृष्टि इतिहास सुनाए। सुनाए पछाडि मतङ्ग ऋषिले भन्नुभयो, केही चिन्ता गर्नु पर्दैन, तिमी यहीँ बस, मैले तिमीलाई आश्रय दिएँ भनेर सुन्दर भगवानको राम मन्त्र दिनुभयो र त्यहीँ आश्रय दिनुभयो। अब गर्दै गर्दै जाँदा वहीँ भगवानको सेवा सत्सङ्ग गर्दै गर्दै वहीँ बढी त्यहाँ वरिपरि भएका ऋषिमुनिहरूले कलङ्क लाउन थाल्नुभयो। आदिवासीकी चेलीलाई यसरी यसरी राख्यो ऋषिले भनेर त्यो कलङ्क लागे पछाडि एक दिन दुई दिन गर्दै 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 ऋषिले भन्नुभयो, अब धेरै बस्नु हुँदैन यहाँ भनेर ती सबरीलाई त्यहीँ छोडिदिनु भयो र भन्नुभयो, सबरी अब म जाँदैछु, मेरो समय अवधि पूर्ण भयो, तिमी यहीँ बस, भगवान् यहीँ आएर तिमीलाई दर्शन दिनुहुन्छ भनेर मतङ्ग ऋषि जानुभयो। अब सबरी जहाँ गुरु जल लिन जानुहुन्थ्यो, अरू शिष्य जति थिए आफ्नो आफ्नो बाटो लागे, जहाँ गुरु जल लिन जानुहुन्थ्यो सबरी पनि त्यहीँ गएर जल लिन जाँदा अरू ऋषिमुनिहरूले के गर्नुभयो, सबरीको निन्दा गर्नुभयो। निन्दा गरे पछाडि त्यो जल ल्याउने त्यहाँ बन्द भयो, किरै किराले भरियो त्यो कालो पोखरी पनि। अब जसो तसो गरेर चल्दै थियो, भगवान् टुप्लुक्क आज आश्रममा पुग्नु भएको छ। सबरीले सुन्दर सेवा गरी, सेवा गरे पछाडि आज आफ्ना गुरुको खुब महिमा गाएकी छन्। अनि भगवान्ले भन्नुहुन्छ, सबरी के चाहिन्छ? मलाई केही छैन, इच्छा छैन, मैले सबै थोक पाएँ प्रभु हजुरको दर्शनले भनेर आज भगवान् अब म के गर्नु, कता जाउँ? त तपाईँ पम्पा सरोवरतिर जानुहोस्, सुग्रीवसँग भेट हुन्छ, मसँग मित्रता गर्नुहोस्, अनि तपाईँले जहाँ जानुभएको जे उद्देश्यले तपाईँको यात्रा भएको छ भविष्य पूर्ण हुन्छ। सबरीको यो वचन सुनि भगवान्को यात्रा अगाडि बढ्छ। सबरीले भगवान्को चिन्तन गर्दै आफ्नो जीवनलाई विसर्जन गरिदिनुहुन्छ। त्यता नारदजी टुप्लुक्क भगवान् श्री रामजी भएको ठाउँमा पुग्नुहुन्छ। प्रभु, त्यो स्वयंवर सभामा मलाई विवाह गर्न दिनुभएको थियो भने नि तपाईँले भट्किएर जङ्गलमा भट्किएर हिँड्नु पर्ने थियो। घटना नारदजीले फेरि कोट्याउनु। यो कथा अलिक गहिरो छ, हामी भोलि सुन्नुला कि के भएको थियो, नारदजीले के भन्न खोज्नु भएको छ। आज यहाँ नन्दोत्सव छ, भरे फेरि राति रास पनि छ, त्यो रास छ, भरे भरे सबैजना आउनुहोला। भगवान्ले राति गर्नुभएको थियो रास, हामी पनि राति नै गरौँ। कथा प्रसङ्ग पनि अलिकति बढाउँछु, 8 बजीदेखि हामी कथा सुरु गर्नेछौँ। र भगवान् यात्रा गर्दै गर्दै जानुहुन्छ अगाडि, जाँदै जाँदै जब ऋष्यमुख पर्वततिर पुग्नुहुन्छ, अगाडि पम्पा सरोवरको तटमा त्यहाँ ऊ सुग्रीव जहाँ कि हनुमानजी बस्नुभएको थियो, त्यो हनुमानजी पढ्न भनेर सूर्य भगवान्सँग जानुभयो। सूर्य भगवान्ले पढाएर जब योग्य बनाउनु भयो, दक्षिणामा के दिउँ भन्दाखेरि मेरो अंशले सुग्रीव गएका छन्, सुग्रीवको सेवा गर भनेर सूर्य भगवान्ले पठाउनु भएको थियो। त्यही हनुमानजी यहाँ बस्नु भएको छ। आज ऋष्यमुख पर्वतमा सुग्रीवको साथमा हनुमानजी हुनुहुन्छ। हनुमानजीलाई सुग्रीवले देखाउँदै भन्नुहुन्छ, दुई युवक आउँदैछन्, केही बालीले पठाएका त होइनन्, हनुमान जाऊ पहिले परीक्षा दिनु अनि तिमी मलाई सङ्केत दिनु भएको भनेर हनुमानजी के गर्नुहुन्छ, ब्राह्मणको रूप लिएर जानुहुन्छ। धरी बटु रूप देख्यो ते जाई, बटुको रूप लिएर जानुहुन्छ हनुमानजी। पहिले परिचय दिनुहुन्छ, को हुनुहुन्छ हजुर, कहाँबाट आउनुभएको भन्नुहुन्छ, म दशरथको पुत्र राम हो, मेरा भाइ लक्ष्मण हो, तेरी पत्नी सीता यसरी यसरी हराएको हुँ, खोज गर्दै गर्दै आएको भन्ने बित्तिकै लक्ष्मण यहाँ हनुमानजीलाई थाहा हुन्छ। हनुमानजीले साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। गलामा लाए पछाडि तुरन्तै हनुमानजी भन्नुहुन्छ, प्रभु तपाईँको प्रतीक्षामा म बसेको थिएँ, आज तपाईँलाई पाएँ, अब जाउँ हामी कहाँ भन्दा त्यो ऋष्यमुख पर्वततिर मेरा स्वामी बस्नुभएको छ सुग्रीव। श्रीरामजी भन्नुहुन्छ कसरी जाने भन्दा तपाईँ किन चिन्ता गर्नुहुन्छ, मसँग वाहन छँदैछ, वाहन छ, तिमी त एक्लै आएको देख्छु। प्रभु हेर्नुहोस् त भनेर तुरन्तै हनुमान भयङ्कर रूपमा प्रकट हुनुहुन्छ र दाहिने काँधमा रामलाई, देब्रे काँधमा लक्ष्मणजीलाई राख्नुहुन्छ। अनि अब लिएर जाने बेलामा भगवान् श्रीरामजी भन्नुहुन्छ, सुन हनुमान सुन, यो कहीँ बस्नु पर्यो भने धनले चाहिन्छ नि, जब कहीँ धन लिएर भनेदेखि लडिन्छ, तिमीले काँधमा त राख्यौ, लिएर जान्छौ उडाएर, तर तिम्रो बेग कति छ त थाहा हुँदैन, धनले त कहाँ धर्ने। प्रभु तपाईँ किन चिन्ता गर्नु, मेरो शिरमा धरिदिनुहोस्, मेरो शिरमा धर्नुहोस्। दुवैजना हनुमानजीले के सोच्नुभयो थाहा छ? भगवान्लाई काँधमा पनि राख्न पाएँ, भगवान्का वरद हस्त मेरा शिरमा पनि पऱ्यो भने म कति भाग्यशाली हुन्छु भनेर हनुमानजीले दुवै दुवै वरद हस्त प्रभुका शिरमा राख्न लाउनुभयो र हनुमानजी लिएर जानुहुन्छ सुग्रीव भएको ठाउँमा। सुग्रीवले जब देख्नुभयो गदगद हुनुभयो, हो हाम्रै हितैषी हुनुहुँदो रहेछ। सुग्रीवसँग मित्रता गरी अब सीताजीको खोज, सीताजीको खोजभन्दा पहिले बालीको वध हुन्छ। बालीको वध यी रहस्यमय कथाहरू बहुत गहिरा कथा छन्। बालीको वध गरी यहाँ अब सीताजीको खोज गर्न जानुपर्ने समुद्रको तटमा सबै वानर सेनाहरू सबै पुग्नुभयो। उहाँ पुगेर अब को कता जाने, दक्षिण दिशातिर हनुमानजीलाई भगवान्ले भन्नुभयो, हनुमानजी तिमी दक्षिण जाऊ, एउटा मुद्रिका खोलेर दिनुभयो, यो लगेर तिमी सीताजीलाई देखाउनु, अनि मात्रै उनले विश्वास गर्नुहुन्छ। किन त भगवान्ले फेरि हनुमानजीलाई नै दिनुभयो त भन्दा रामजीलाई विश्वास छ कि हनुमानजीले नै मात्रै यो काम पूर्ण गर्न सक्नुहुन्छ। आज हनुमानजी जानुभयो, समुद्र पारी जानुभयो। सुरसा नाम गरेकी जुन नागीकी माता परीक्षा लिन आउनुभएको थियो, उहाँले पनि परीक्षामा हनुमानजीलाई चिन्नुभयो, अगाडि बढ्दै जानुभयो। गएर लङ्किनीलाई पनि परास्त गरी भगवान हनुमानजी प्रवेश गर्नुहुन्छ, विभीषणसँग भेट गर्नुहुन्छ, सीताजीको अगाडि गएर मुद्रिका फ्याँकिदिनुहुन्छ। मुद्रिका फ्याँकेर सीताजीसँग वार्ता हुन्छ, कसरी तिमी यहाँ आइपुग्यौ, सबै कथा वार्ता सुने पछाडि अनि भोक लाग्यो मा भनेर हनुमानजीले सीताजीलाई भन्नु। सीताजी भन्नुहुन्छ कि हे हनुमान, तिमीलाई त म केही दिन सक्दिनँ, किन बगैँचामा फलमूल त धेरै फलेका छन् त, भन्दा यो अर्काको हो नि त, अर्काको फलमूल टिपेर तिमीलाई खाऊ भन्न सक्दिनँ, किनकि त्यो अर्काको हो, कसैको पुग्न। हामीलाई त सजिलो छ नि, अर्काको फुलबारीमा फुलेका छन् भने सटक्क टिपेर ल्यायो, आफ्ना चाहिँ सजाइराखेको, आफ्नो चाहिँ सजेको हुन्छ फुलबारीमा, अनि अर्काका चाहिँ उठेकै हुँदैन, यसले दाँतमा सोधै जान्छ र अनि टिपेर ल्यायो। भक्त वत्सल भगवान की। सीताजी भन्नुहुन्छ अर्काका बगैँचाको फल म तिमीलाई खाऊ गर्न सक्छु, किन भन्दा त्यो खानेवाला चोर हुन्छ, त्यो खानेवाला चोर हुन्छ। अस्ति र प्राप्ति दुईजना दाजुभाइ थिए, बनारसमा पढ्न भनेर गएका, पढेर विद्यार्जन गरेर आए। शङ्कर लिखित दुईजना दाजुभाइ पढे लेखी गरेर आए। आए पछाडि यहाँ जब योग्य बने नि, बने पछाडि आफ्नो आफ्नो तरिकाले, कोही वेदान्तका कोही व्याकरणका आचार्य बन्नुभयो, आफ्नो आफ्नो तरिकाले बस्नुभएको थियो शङ्ख लिखित। एक दिन लिखित भाइले शङ्ख दाजुलाई एउटा लेख लेखेर लग्नु भएछ। दाजु हुनुहुन्न थिएन, शङ्ख हुनुहुन्न, लिखितले लेख लिएर जानु। साँझमा आउनुभयो, शङ्ख दाजु आउनुभयो, आए पछाडि त्यो लेख देखाउनु भयो, संस्कृतमा बहुत दिव्य ग्रन्थ लेखेको छ, हेर्नु हेर्नु भन्दाखेरि हेरिदिनु भयो, हो सुन्दर लेखेको। अनि भन त कतिखेर आएको भने अन्त बिहानै आएको हो, अनि हिजै भन्नुपर्ने थिएन, के थाहा त तपाईँ घरैमा हुनुहुन्छ भन्ने थाहा भयो। अनि बिहानै आयो त के खायो भन्दा मैले त तपाईँको बगैँचामा फलफुल फलेको देखेँ, केही टिपेर खाएँ। सोध्यो कसैलाई? अन्त लिखितले भन्नुभयो तपाईँको बगैँचाको टिपेर खाँदा नि सोध्नु पर्छ, पर्छ त, किन भन्दा यो मैले रोपेको हो नि, मैले फुलाएको, मैले फुलाएको, नसोधी खायो तिमी चोर भयो। त अब के हुन्छ भने तिमीले दण्ड भेट्नुपर्छ। कहाँ जाने भन्दा राजा भएठाउँमा जाने। राजा भएठाउँमा पठाउँदाखेरि राजाले हात काटिदिएर पठाउनु, जुन हातले फल टिपेर खाएको थियो त्यो हात काटिएर राजाले दण्ड दिएर पठाउनु।
किन विधान त्यस्तो? जब यहाँ आउनुभयो, आए पछाडि भन्नुभयो कि मैले दण्ड भेटेँ, के भेट्यो भन्दा हात काट्ने। अब फल चोरेर खानेवाला व्यक्तिको पनि यदि हात काटिन्छ भने, दाजुको बगैँचाको फल चोरेर खानेवाला व्यक्तिको पनि यदि उनले नसोधिकन खाएर हात काटिन्छ भने, भागवत सुन्न आउनेवाला श्रोताका चप्पल चोरेर लानेवाला व्यक्तिको चाहिँ के काटिन्छ? के हुन्छ दशा? अनि गएर अर्को जन्ममा त खुट्टै टेढो छ भन्न पाइँदैन, चप्पल चोरेर हात लगेको छ, अनि किन चोर? अलिक बुढाबुढी भए पछाडि खुट्टै नटेक्नु हुन्छ। हो, सावधान हो, छोडेर जानु, चोरेर न। सीताजीले भन्नुभयो अहिले तिम्रो केही सेवा गर्न म सक्दिनँ, तर माथिबाट झरेको फल तिम्रो खाने अधिकार छ। झरेको खान सकिन्छ, किन वृक्षले थाम्न नसकेको झर्छ, वृक्षले जुन थाम्न सक्नुहुन्न त्यो झर्छ, अथवा बिग्रिन्छ, कुहिन्छ, तरीले खाएको झर्छ, त्यसमा दोष लाग्दैन। तर तिमीले टिप्न सक्दैन। तर तिमीले जुन मेरो उपकार गर्यौ, जुन मेरो लागि जुन तिमीले सेवा गर्यौ, त्यसको लागि बाबु म ऋणी छु, म यहीँबाट आशीर्वाद दिन्छु, तिमी चिरञ्जीवी हो। सीताजीको आशीर्वाद हनुमानजीलाई। अरू भन्नुभयो कि हे हनुमान, जब म सिंहासनमा बस्छु त्यतिखेर प्रत्येक दिन तिमीलाई म लड्डु बनाएर दिन्छु। त्यसकारण हनुमानजीलाई खुसी पार्नु छ भने लड्डु दिनु, सीता माताजीको याद आउँछ। हनुमानजीले लड्डु प्रेमले पाउनु। बोलो हनुमानजी महाराज की। हनुमानजीले यति गरेर त्यहाँबाट त्यो फल खाने स्वभावमा जाँदा जाँदै फल पनि, फल त के खानु थियो र उपद्रव गर्नु थियो उहाँले, त्यही तमासा देखाउनु थियो, शक्ति देखाउनु थियो। रुख पनि उठाउनु भयो, तोड्नुभयो। त्यहाँ अक्षय कुमार आयो, यसलाई पनि समाप्त गर्नुभयो। मेघनाथ आयो, यसले बाँदर लिएर गयो हनुमानजीलाई। उहाँ लगेर सभाको बिचमा उनले मार्न चेष्टा गरेर रावणले पछाडि विभीषणले सम्झाउनु भयो, दूतलाई मार्नु हुँदैन, पुच्छरमा आग लगाइदिया गयो। आग लगाउँदाखेरि हनुमानजीले पछाडि पुच्छरमा हेर्नुभएको थियो। हनुमान को हुनुहुन्छ अस्ति भनेको थिएँ नि, हनुमानजी स्वयं श्री शङ्करजी हुनुहुन्छ। पुच्छरको हुनुहुन्थ्यो पार्वती। पार्वतीले भन्नुभएको थियो केही काम गर्नु पर्यो भने मतिर हेरिदिनु त गयो। यसो पछाडि हेर्नुभएको थियो हनुमानजीले, पुच्छर लामोमा लामो भयो, उनीहरू कपडा ल्याउँदै बाँध्दै किरासिन खन्याउँदै गर्न थाले। यति बडो यति बडो, प्रत्येक घरका कोठा कोठामा हनुमानजीले पुच्छर भुट्यो। यतापट्टि लाउने बित्तिकै किरासिनको त्यो प्रभावले यति छिटो जलो, सारा लङ्कालाई स्वाहा। र हनुमानजी महाराज की गएर समुद्रमा बुझाउनु भयो, आउनुभयो यहाँ सीताजीको छेउमा। सीताजीले चुरो खोलेर दिनुभयो प्रमाणमा, उहाँ जानुभयो, श्रीरामसँग भेट गर्नुभयो। रामजी उहाँबाट समुद्रमा सेतु बनाएर सटक आउनुहुन्छ र रावण कुम्भकर्णलाई वध गरी, मेघनाथलाई लक्ष्मणजीले वध गरी उद्धार गरी सीताजीलाई अब लाने बेला भयो। त्यो समयमा श्रीरामजीले बोल्नुहुन्छ, सीताजीको म परीक्षा लिन्छु। किन परीक्षा लिन्छु भन्दा अघि मूल सीता अग्निलाई सुम्पिएको छ, अग्निलाई दिएको मूल सीतालाई अब निकाल्नु छ नि त, परीक्षा लिन्छु भन्नुभयो। अब परीक्षा लिने बेलामा सबै बानर सेनाहरू रोए, सबै रुन लाग्यो, कसैलाई थाहा छैन रहस्य। विभीषणहरूले सबै थोक तयार गर्नुभयो। सीताजी अग्निमा प्रवेश गर्नुभयो, छाया सीता निस्किएर जानुभयो, मूल सीता अग्निले दिनुभयो भगवान्लाई। दिए पछाडि अनि श्रीरामजीले बोल्नुभयो, सीता त शुद्ध रहेछ, तर शुद्धता होइन, मूल सीता अग्निलाई दिएको थियो। छाया सीताले हात जोडेर भन्नुभयो, प्रभु तपाईँले मलाई छायाकी सीता निर्माण गरी तपाईँले यो काम जुन सम्पन्न गर्नुभयो, अब म कहाँ जाउँ भन्दा तिमी जाऊ द्वापर युगमा यज्ञ कुण्डबाट प्रकट हुनु, द्रुपद राजाको यहाँबाट तिमीलाई निमित्त बनाएर म सारा पृथ्वीको भार हट्नेछु। तिनै छायाकी सीता द्रौपदी बनेर आउनुभयो र एउटा केवल एउटा शब्दले गर्दाखेरि दुर्योधनले के गर्यो कि दुर्योधनले द्रौपदीमाथि अत्याचार गरेका थिए कि अन्धको छोरो अन्धै हुँदो रहेछ, शब्द यति नै थियो जसले गर्दा महाभारतको युद्ध भयो। तिनै छाया सीताले गर्नुभएको हो। गुरुभक्त वत्सल भगवान की। भगवान श्रीराम फर्केर हुनुहुन्छ सिंहासनमा विराजमान हुनुभयो, सबै उताबाट आए। आज अयोध्यामा जय जयकार आनन्दको उत्सव भएको छ। हामी पनि जाउँ, एकछिन आनन्दको उत्सव ल्याउँ अनि फेरि भगवान श्री कृष्णको जन्मोत्सवतिर हामी प्रवेश गरौँ।
सर पे मुकुट सजी, मुख पे उजाला, मुख पे उजाला, हाथ धनुष गले में पुष्पमाला, गले में पुष्पमाला, हम दास हैं इनके, ये सबके स्वामी, अनजान हम ये अंतर्यामी। शीश झुकाओ राम गुण गाओ, बोलो जय विष्णु के अवतारी। राम जी की निकली सवारी, सवारी, राम जी की लीला है न्यारी न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। एक तरफ लक्ष्मण एक तरफ सीता, एक तरफ लक्ष्मण एक तरफ सीता, बीच में जगत के पालनहारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। बोलो श्याम रामचंद्र भगवान की। धीरे चला रथ ओ रथ वाले, तोहे खबर क्या ओ भोले वाले, तोहे खबर क्या ओ भोले वाले। एक बार देखे जी ना भरेगा, सौ बार देखो फिर जी करेगा, सौ बार देखो फिर जी करेगा। क्या कुल बड़े हैं सबसे खड़े, क्या कुल बड़े हैं सबसे खड़े हैं, दर्शन के प्यासे सब नर नारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी।
ताली।
14 बरस का वनवास पाया, माता पिता का वचन निभाया, माता पिता का वचन निभाया। धोखे से हर दी रावण ने सीता, रावण को मारा लंका को जीता, रावण को मारा लंका को जीता। तब तब ये आए, तब तब ये आए, तब तब ये आए, तब तब ये आए, जब जब ये दुनिया इनको पुकारे। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। एक तरफ लक्ष्मण एक तरफ सीता, एक तरफ लक्ष्मण एक तरफ सीता, बीच में जगत के पालनहारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। बोलो सियावर रामचंद्र भगवान की जय हो।